साथीहरू, पहिलो पार्टको भिडियो त हेरिसक्नु भएको छ होला। मैले हिँड्न सुरु गरेको 8 वर्ष नागेछ, तर यसपटकको यात्रा झनै कठिन र यादगार भयो। हाम्रो यसपटकको यात्रा लेक टु लेकको यात्रा थियो। काठमाडौँदेखि दुनै हुँदै सुरु गरेको यात्रा फोक्सुन्डो तालबाट कागमारा पास हुँदै रारातालसम्म पुगेर सकाएका थियौँ। हतार हतार गरेर 14 दिनमा सकियो, तर यो हतार गर्ने ठाउँ होइन रहेछ। त्यसपछि हामी राराबाट खत्याड खोला हुँदै बाजुराको धुलाचौर पुग्यौँ। धुलाचौरबाट रानी सैना सैपालको यात्रा सुरु भयो। डोल्पा, जुम्ला, मुगु, बाजुरा अनि हुम्ला यी जिल्ला हुँदै हामी हिँडेका थियौँ। 22 दिनसम्म कहिले 5000 मिटर माथि त कहिले 1000 मिटर तल।
तिमी अहिले 5000 मिटरभन्दा माथि छौ।
कहिले गर्मीमा त कहिले चिसोमा, कहिले भोकै पेट, कहिले भरी पेट। त्यही भएर होला अन्तिममा म सिकिस्त बिरामी परे। बाजुराको जिल्ला अस्पतालमा एक रात उपचार गरेर डाइरेक्ट काठमाडौँ सिभिल हस्पिटलमा आएँ। अहिले चाहिँ ठिक छु। यात्राका अनुभव तिता मिठा यस्तै हुन्, तर पुरा भिडियो त हेर्न बाँकी नै छ नि त, होइन र? त्यसको लागि युट्युब च्यानलमा गएर सिर्जना सिजु सर्च गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। सकेसम्म भिडियो छिट्टै आउनेछ। धन्यवाद।